प्रमुख अतिथिज्यू, नेपाली समाजमा तपाईँले देख्नुभयो भने प्रधानमन्त्रीको रूपमा कुनै बेला बा हुन् या बा होइनन् भन्ने एकजना श्रेष्ठ बाहेक तपाईँ हाम्रो अनुहारका मान्छेहरू पुगेका छैन। उहाँ एउटा सम्भावना बोकेको, भोलिको दिनमा देशको बागडोर समाउने ठाउँमा पुग्ने त्यो सम्भावना बोकेको मान्छे हुनुहुन्छ र त्यो बाटोमा अगाडि बढिराख्नु भएको छ, उज्यालो प्रकाशलाई अगाडि सार्दै। तर मलाई सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ समय हो जस्तो लाग्छ। आजको दिनमा म 8:30 बजे यहाँ आएको थिएँ, तपाईँहरूले भन्नुभयो 8 बजे दिएपछि मैले भने कति बजे सुरु हुन्छ भने 8:30 8:45तिर सुरु हुन्छ होला भनेको थिएँ। यदि मलाई 9 बजे या 10 बजे भनिदिनु भएको भए म त्यो अनुसारको अरू कार्यक्रमहरू मिलाउँथेँ र त्यसले गर्दाखेरि म मन्त्रीजीको यहाँ हुँदाहुँदै पनि जान खोजेको चाहिँ मैले एक ठाउँमा जहाँ 10:30 बजेबाट भनेको थिएँ त्यहाँ पुऱ्याएर राख्नु चाहिँ राम्रो होइन भन्ने हिसाबले मात्रै म यति कुरा निवेदन गरेँ। र म अन्तमा एउटा कुरा के भन्न चाहन्छु भन्नुभयो भने आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान नेपालका आदिवासी जनजातिहरूलाई सरकारको तर्फबाट पहिचान दिलाउने एउटा मात्रै निकाय हो, जहाँ यो 60वटा आदिवासी जनजातिहरूको सूची त्यो ऐन बाहेक कहीँ पनि छैन। त्यो संस्था जहाँ प्रधानमन्त्रीजीले अध्यक्षता गर्ने संस्थामा राउटीदेखि लिएर तामाङदेखि लिएर मगर जस्तो ठुलो जनसङ्ख्या भएका समुदायहरू पनि चाहिँ त्यसको गभर्निङ काउन्सिलमा छ। र यस किसिमले चाहिँ तपाईँको समुदायलाई चाहिँ राज्यले अङ्गीकार गरेर राज्यको एउटा अङ्गमा चाहिँ समाहित गरेर बनेको यस संस्थाबाटको अहिले म जहाँ छु त्यो उपाध्यक्षको हैसियतमा या कार्यकारिणी अध्यक्षको हैसियतमा म तामाङ पत्रकार सङ्घले अगाडि सारेको सबै योजनाहरूलाई मेरो आफ्नो या प्रतिष्ठानको जे क्षमताहरू छ उसको क्षमता अनुसार चाहिँ तपाईँहरूको साथमा रहने, तपाईँहरूलाई चाहिँ सकेको साथ र सहयोग गर्ने प्रतिबद्धता पनि यो 22औं स्थापना दिवसको सन्दर्भमा राख्न चाहन्छु। र एक हिसाबले भन्ने हो भने मेरो चाहिँ कुनै एक रुपियाँ पनि पैसा नपाउने तर निजामतीको क्षेत्रमा सबै सल्लाह दिने मान्छे भनेको रुद्रजी हो। मैले करिब करिब चाहिँ 30-35 वर्ष जनजातिको क्षेत्रमा काम गरेको छु। त्यो जुन गुरुङहरूको दुई दुई कार्यकाल अध्यक्ष भएँ, करिब करिब चाहिँ 70वटा जति जिल्लाहरू डुलेको छु, 40वटा जति अरू मुलुकहरू डुल्याउन, तर मलाई निजामतीको क्षेत्रको ज्ञान छ। त्यसैले मैले उहाँलाई आउने बित्तिकै भनेको थिएँ, मलाई त्यो क्षेत्रमा ज्ञान नभएको हुनाले कसरी यसलाई काम गर्ने भने उहाँले मलाई धेरै नजिकै साथ पनि दिइराख्नु भएको छ। म यसका निम्ति पनि तपाईँहरूको यो तामाङ पत्रकार सङ्घको स्थापनाको बखतमा नेतृत्व गर्ने रुद्र सरलाई म विशेष धन्यवाद दिन चाहन्छु। र तपाईँहरू सबैलाई म एउटै कुरा के निवेदन गर्न चाहन्छु भन्नु होला भने तरवारभन्दा कलम बलियो हुन्छ। हाम्रो मान्छेहरू तपाईँहरूले देख्नुभयो भने राजनीतिक रूपमा पनि चाहिँ अहिलेको विश्लेषण तपाईँले 79, 69, 79को निर्वाचनमा हेर्नुभयो भने प्रतिनिधि सभा र प्रदेश सभाको सबै निर्वाचनमा 29-30को एराउन्डमा मान्छेहरू छ। पुलिसमा हेर्नुभयो भने 30-31को एराउन्डमा छ। तर निजामतीमा हेर्नुभयो भने 16.9% छ। न्यायको क्षेत्रमा हेर्नुभयो भने 10.01% छ। भनेपछि जहाँ जहाँ कलम समाएर चाहिँ काम गर्नुपर्ने ठाउँहरू हुन्छ त्यसमा तामाङहरूको, गुरुङहरूको, आदिवासी जनजातिहरूको उपस्थिति न्यून छ। त्यो बढाउनको निम्ति तामाङ पत्रकारहरूको पहल कदमीले चाहिँ निश्चय नै राम्रो भूमिका, सकारात्मक भूमिका निर्वाह गर्नेछ भन्ने आशा र विश्वास राख्दै म मेरो कुराहरू यहीँ टुङ्ग्याउन चाहन्छु र फेरि पनि यो के अरे स्थापना दिवस पूर्ण सफलताको कामना गर्छु। धन्यवाद।